भाइ त्यो अलि त्यो भाइ त्यो नबजाउँ ल है, त्यो नबजाउँ है कहाँबाट। यतिखेर चाहिँ हामी नाल्बोमा आइपुगेका छौँ। मेरिङदेन छ नाल्बो, जहाँ चाहिँ स्वर्गीय सुखबहादुर नाल्बो र श्रीमती स्वर्गीय मनमाया फेन्दुवा नाल्बोको स्मृतिमा खेल मैदान निर्माण गरिएको छ र खेल मैदान निर्माण गरी सँगसँगै वडा स्तरीय पुरुष तथा महिला फुटबल खेल प्रतियोगिता आयोजना गरिएको छ र यसको आयोजक चाहिँ नाल्बो लिम्बू समाज मेरिङदेन छ नाल्बो रहेको छ र नाल्बो लिम्बू समाजका अध्यक्ष यतिखेर देव बहादुर नाल्बो हुनुहुन्छ।
हजुर
अध्यक्षज्यू स्वागत छ, नमस्ते।
हजुर नमस्ते,
ठिकै हुनुहुन्छ?
ठिकै छ।
अब ठुलो जिम्मेवारी आइपरेको छ, आज दोस्रो दिनमा छौँ।
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ?
अब सबै नाल्बो समाजका सम्पूर्ण
दुवै टिमका खेल क्याप्टेनज्यू तपाईँ यस स्टेजमा आएर सम्पर्क गरिदिन म विनम्र अनुरोध गर्छु। चाँडोभन्दा चाँडो समयलाई मध्यनजर गरिदिनु होला।
हजुर
दाजुभाइहरूले अब जिम्मेवारी एउटा एक खालको विश्वास गरेर नै मलाई जिम्मेवारी सुम्पेको छ।
हजुर
अब यो जिम्मेवारीमा अब गर्दै जाँदाखेरि कतिपय कुराहरू रहर लाग्दो सहजता पनि छ, त्यसको साथसाथै कठिनाइ पनि छ।
हजुर हजुर
तर पनि यी निकुल भएका कुराहरूलाई सबैसँग सरसल्लाह अनुरूप अब यो काम यो डिजाइनमा गर्नुपर्छ भन्ने निचोड भएपछि अब मैले चाहिँ सर्वप्रथम एउटा उक्ति भन्न चाहेँ।
हजुर
हिजोका पुर्खाहरूले के भन्थ्यो भने सबै कुरा खानु अरे पिउनु अरे, तर एउटा मानव जीवनमा हुनु नहुने हरेस नखानु अरे, होइन, हरेस नखानु अरे भन्ने कुरा एउटा उक्ति मैले सुनेको थिएँ।
खानु नहुने। हजुर हजुर
त्यो अन्तर्गत के भने अहिले मैले अघि भने सहजता पनि छ र कठिनाइ पनि छ।
हजुर
तर जतिसुकै कठिनाइ भए तापनि एउटा सहजतामा अवतरण गर्नुको निम्ति हामी सम्पूर्ण मेरो एउटा नेतृत्वमा नाल्बो लिम्बू समाज दाजुभाइहरू हामी खटिरहेछौँ।
हजुर
युवा क्षेत्रका दाजुभाइहरू र त्यहाँदेखि अन्य स्वाङ्गे दाजुभाइले पनि एउटा सहयोगको भावना हातहरू बढाइराखेको छ। त्यसकारण मलाई जहाँसम्म विश्वास लाग्छ त्यति साह्रो ठुलो जटिल अप्ठ्यारो हामीलाई लाग्छ जस्तो लाग्दैन।
हजुर
हामीले सही ढङ्गले हामी व्यवहार गऱ्यौँ भने पक्कै पनि हामी यो खेल कार्यक्रमलाई हामी आयोजनालाई हामीले सहज ढङ्गले अवतरण गर्न सक्छौँ भन्ने खालको एउटा मलाई आँट, जोस, विश्वास लिएको छु सबैसँग, होइन।
सजिलै चाहिँ विश्वास होइन छ होइन, एकदम एकदम। हजुर
अब अरू कुरा सबै धेरै हाम्रो सचिवज्यूले भाइले बताइसक्नु भएको छ, होइन।
हजुर
अब काम कुराहरू र अब
जस यो खेललाई जसरी भए पनि सम्पन्न गर्ने भन्ने तपाईँहरूमा एकदमै दृढ विश्वास छ, हिम्मत छ होइन, जोस जागर, हरेस खानु भएको छैन।
हाम्रो छ हिम्मत छ, जागर छ। अब उमेरमा म अलिक एजेड हुँ, 56 वर्षको उमेरको झड्का लागेको छ, तापनि काम गर्ने कुरामा युवाहरू सँगसँगै म अझैसम्म दौडन सक्छु भन्ने खालको एउटा हिम्मत लिएको छु।
हजुर। तर अध्यक्षज्यूलाई 56 होइन, तपाईँको 26 जस्तो मात्रै देखिएको छ तपाईँलाई।
म 56को झड्का, 26 सालको, हजुर
56 पुगिसक्नुभयो। ल भनेपछि 26 सालको तर 26 वर्षको जस्तो मात्रै तपाईँको त्यत्रो त्यो जोस त्यो जवान तपाईँमा देखिएको छ।
छ सोचाइहरू र काम गरेहरू भनौँ।
हजुर हजुर। अब यो खेल यहाँनिर चाहिँ खेलकुद नै आयोजना गर्नुपर्छ अथवा यो खेल मैदान नै बनाउनुपर्छ भन्ने खालको चाहिँ तपाईँहरूलाई कसरी त्यो खालको विचार चाहिँ कसरी आएको थियो?
यो चाहिँ सर्वप्रथम चाहिँ हामीले के हो भने अहिलेको अब विश्वमा नै के भने स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा सहितको भएको हुनाले र सबैतिर यताउतै एउटा युवाहरूको माग र उहाँहरूको एउटा इन्टरटेनमेन्ट गर्ने, उहाँहरूको जोस चाहना र अर्को कुरा राष्ट्रको निम्ति एउटा खेलाडीहरू जन्मिन सक्छन् भन्ने एउटा भावनाले हामीले पनि यो खालको एउटा सोच बनायौँ।
माग।
र यो सर्वप्रथम चाहिँ पहिले सुरुवात चाहिँ यहाँनिर मेरिङदेन गाउँपालिका वार्ड नम्बर 6 का वाडा अध्यक्षले भूपू वाडा अध्यक्षले यहाँ खेल मैदान बनाउनुपर्छ भन्ने खालको सोच बनाउनु भएको थियो र योजना पनि 20 लाख रुपियाँ हालेको थियो।
हजुर। ए
तर यो जग्गा उपलब्ध गराउने सवालमा हाम्रो चाहिँ के भइरहेको थियो भने जग्गा चाहिँ फेरि उपलब्ध गराउनु पर्ने
हजुर।
अवस्था आयो। त्यसकारण चाहिँ हामीले अब फेरि जग्गा उपलब्ध गराउनुको निम्ति चाहिँ डोनरको खोजी गऱ्यौँ हामीले।
ए
अनि त्यसो गर्दाखेरि त्यहाँबाट हामी शिक्षा पायौँ होइन। डोनरबाट के आयो भने त हामीले जग्गा राज्यको नाममा चाहिँ हामी दिएर चाहिँ लगानी गर्न सक्दैनौँ, बरु सक्नुहुन्छ भने तपाईँहरूले यहाँबाट हिम्मत कस्नुहोस्, हामी संस्थाकै नाममा हाम्रो थरीय संस्था नाल्बो समाजको नाममा रहने गरी हो भने हामी लगानी गर्छौँ भनेर रबिन भाइले गरेको हुनाले हामीलाई त्यसले चाहिँ एउटा ऊर्जा मिल्यो हामीलाई।
हजुर। ए ए हजुर
त्यो ऊर्जाले हामी यो त ठिक छ, यस्तो आँट गऱ्यो भने हामीले केही गर्नु नसक्नु, अरू कुरा त हामी भूमिका खेल्नुपर्छ, हामी यहाँ स्थानीय रहिरहने दाजुभाइले भनेर चाहिँ हामीले यो एउटा डिजाइन बनायौँ।
हजुर।
अनि त्यस अन्तर्गत हामीले केसम्म यहाँ बनाएको छौँ भने कतिपय जग्गा चाहिँ जग्गाको हामीले जग्गा चाहिँ संस्थाको नाममा रहने अनि मैदानको नामाकरण चाहिँ सुखबहादुर मनमाया भेन्दुवाको स्मृतिमा रहने भनेर डोनरलाई उहाँको नामाकरण गर्ने हामीले काम त्यो डिजाइन बनायौँ।
हजुर। स्मृतिमा रहने। ए हजुर।
अब उहाँले लगानी गरिसकेपछि, मोटर लगानी गरिसकेपछि उसको के रहने त, लगानी गर्दै गर्दाखेरि उसले के पाउने त भन्ने कुरामा नाम पाउने, अनि संस्थाले चाहिँ जग्गाको प्लेस पाउने, प्लेस रहने, त्यो भएपछि पछिसम्म एउटा संरक्षण हुनसक्छ।
स्मृतिको नाम रहनु पर्यो। हजुर भन्ने जग्गा चाहिँ संस्थाको नाममा रहने। हजुर। दुईटा। हजुर। हो
यो ग्राउन्ड हामीले गर्दै गर्दाखेरि यो जहाँसम्म गरिसकेपछि पछाडि जीवित रहन सक्छ धेरै लामो समय पुस्तासम्म भन्ने एउटा हाम्रो उद्देश्यका साथ हामीले त्यो डिजाइनमा अगाडि बढेका छौँ।
हो हो। अब यो अहिले त 9A साइडको खेल्न मिल्ने गरेको बनेको छ, कति क्षेत्रफल बराबरको छ यो यसको यो जग्गामा?
र हजुर यो जग्गा क्षेत्रफल लगभग 14-15 रोपनीको हिसाबको छ अहिले।
भनेपछि यो जग्गा चाहिँ किन्नु पर्यो या दान दिनेहरू हुनुहुन्थ्यो?
त्यही त त्यो कतिपय केही दान दिएको छ, कतिपय पैसै लगानी गरिएको छ।
हजुर। ए संस्थागत
संस्थागत भन्नाले त्यही हाम्रो रबिन भाइले डोनरबाट त्यही पैसाबाट त्यो मोटामोटी 40 भनेर अघि रिपोर्ट आयो नि, हो त्यहाँबाट जग्गा पनि हामी खरिद गरेका छौँ।
जो डोनर हुनुहुन्छ र हजुर हजुर लगभग लगभग हजुर भनेपछि लगभग लगभग यो यहाँ निर्माण गरिसक्दा र हजुर
यतिभन्दा यतिको हुँदाखेरि लगभग 40 हाराहारीमा छ।
को 40 लाखको हाराहारीमा चाहिँ खर्च भयो र त्यो खर्च चाहिँ हाम्रो समाजसेवी रबिन कुमार नाल्बो, जो सुखबहादुर नाल्बो र श्रीमती मनमाया फेन्दुवा नाल्बोको माइला छोरा हुनुहुन्छ होइन?
हजुर हजुर हो, महिला छोरा
हजुर। भनेपछि उहाँको जन्मस्थल पनि यहीँ हो।
यहीँ हो, तलतिर, यहीँ तलतिर उसको घर हो, यही 5 नम्बरमा पर्छ, यहीँ अलिक मुनि चामरुङ भन्ने ठाउँमा उहाँको पुर्खौली घरहरू छ त्यत्तिकै।
हजुर। ए हजुर हजुर। ए भनेपछि जस उहाँले बुवा आमाको स्मृतिमा, जो बुवा आमालाई सधैँ अजर अमर राख्ने एउटा माध्यम पनि हुने र यहाँको स्थानीयहरूलाई र एउटा राष्ट्रिय स्तरमा यहाँको खेलकुदमा पनि विकास टेवा पुग्ने भन्ने उद्देश्यले गर्नुभयो र यहाँले चाहिँ सहजीकरण गरेर त्यो जिम्मेवारी लिएर काम गर्नुभयो।
हजुर पुग्नुहोस्। हजुर हजुर
अब यो यतिको काम सम्पन्न भएको छ, एकदमै राम्रो बनेको छ यो ठाउँमा।
हजुर
कतिको उत्साहित हुनुहुन्छ, खुसी कतिको हुनुहुन्छ? अब खुसी हुनुहुन्छ।
हामी खुसी छौँ। हजुर
हजुर। अब के छ यसपछिको यो बाँकी अब संरचनाहरू के कसरी बनाउने अथवा कस्तो खालको बनाउने योजना के छ तपाईँहरूको?
अब हाम्रो मोटामोटी अब सल्लाह योजनाहरू थुप्रै छ।
हजुर।
अब यो त एउटा प्लेस मात्रै भयो, यसलाई स्पेसल घेराबारा भयो, यो जति पानी यहाँ खोल्सा आउँछ यो खोल्सालाई मजाले व्यवस्थित गर्न छ।
हो। हजुर। व्यवस्थित। हजुर
त्यसैको लागि यो ढुङ्गाहरू हामीले त्यसैको लागि अब अन्त ठाउँ नहटाएको हो।
हजुर
यो हामी लगभग यो वर्षभित्र यो नाली कटान गर्ने यसको एउटा व्यवस्था गर्ने हामीले सोच बनाएको छौँ, यही वर्षभित्रमा बर्ख नलागिकन भन्ने हाम्रो सोचाइ छ।
हजुर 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 हजुर
अनि त्यस पछाडि साथसाथै अब यहाँनिर ग्राउन्डको आसपासमा आवश्यकताहरू केही भवनको आवश्यकता पनि महसुस गरेका छौँ।
हजुर हजुर
एउटा भवन स्टेजको आवश्यकताहरू सोच गरेका छौँ र व्यवस्थित शौचालयको व्यवस्था सोच बनाएका छौँ।
हजुर हजुर हजुर
अहिले यहाँ हामीले टेम्परेरी मात्रै हामीले
बनाउनु भएको छ।
बनाएको छौँ हतार हतारमा।
हजुर हजुर।
अब हामीले थायी रूपमा यसलाई भोलि रहने गरी कार्यक्रमहरू सञ्चालन गर्दाखेरि तपाईँको 100-150जना मान्छे अट्नु सक्ने खालको क्षमताको एउटा भवन बनाउने हाम्रो एउटा प्लानिङ
अट्न सक्ने क्षमताको हजुर योजना।
हजुर
बनाएका छौँ। मोटामोटी हामीले त्यो पनि कुरा गरेका छौँ हाम्रो रबिन भाइसँग, उहाँले त्यो कुराहरू स्वीकार्नु भएको छ।
हजुर हजुर
केही वर्ष पछाडि ठिक छ, तपाईँहरूले राम्रो काम गर्नुभयो भने म यसको लागि अगाडि बढ्छु, तपाईँहरूको सरसल्लाहलाई म सम्बोधन गर्छु, प्रयास गर्छु भन्ने खालको उहाँले हामीलाई आश्वासन दिनुभएको छ।
हजुर। अब यो अहिले यो खेल भइरहँदाखेरि र खेल सम्पन्न गर्नको लागि चाहिँ विभिन्न तौरले साथ सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र समाजको तर्फबाट?
हजुर, नाल्बो लिम्बू समाजको तर्फबाट र व्यक्तिगत देवप्रसाद नाल्बो, देवबहादुर नाल्बोको तर्फबाट सहयोगी दाता मित्रहरूलाई सम्पूर्णलाई धन्यवाद म दिन चाहन्छु। उहाँहरूले हामीलाई सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हुन्छ अध्यक्षज्यू, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि, साथ समय र आफ्नो कुराहरू, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। र तपाईँहरूको जुन यो अभियान छ, जुन तपाईँहरूले जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ र यो मेरिङदिन क्षेत्रमै एउटा राम्रो व्यवस्थित एउटा यो खेल मैदान बनाउने सोचमा अगाडि बढिरहनु भएको छ, तपाईँको सम्पूर्ण टिमलाई, समाजलाई र तपाईँ लगायतका सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
हजुर, हस् त हजुरलाई पनि क्यामराम्यान र पत्रकारम्यानलाई मेरो तर्फबाट, समाजको तर्फबाट धेरै धेरै धन्यवाद र म नमस्कार गर्न चाहन्छु।
हुन्छ, हस्, हुन्छ, धन्यवाद सेवाहरू।
हस् त, हस् ल।